हेलो हाई नमस्ते। आज म चाहिँ यो भटमासको पिठोको अचार बनाउन जाँदैछु। यो भटमासको पिठो हो, यो फाँडो भन्छ यसलाई। फर्स्टमा त भटमासले भुट्ने अनि त्यहाँदेखि यसलाई पिन्ने। अनि यो हो लसुन, यो टिमुर, यो धुलो खोर्सानी हो। अनि यहाँ छ तेल। अनि यो हो यो एप्पल भिनेगर, यो एप्पल भिनेगर हो। अनि यो भाँडामा चाहिँ सबै मिक्स गर्ने। अनि तपाईसँग अलिक ठुलो खल छ भने खलमा पिटे पनि हुन्छ, खलमा कुटे पनि हुन्छ। यो एप्पल भिनेगर चाहिँ किन हालेको हो भन्दाखेरि मसँग व्हाइट भिनेगर थिएन, त्यही कारण मलाई यो एप्पल भिनेगर थियो, यही हाल्दा पनि हुन्छ। यो खाने भिनेगर हो। अनि यो चाहिँ किन हाल्ने भन्दा लप्सीको स्वादमा अमिलोको स्वाद यो दिनेलाई, अमिलो दिनुलाई। अनि यो बिग्रिँदैन पनि। यो तेल चाहिँ अलिकता गाह्रो यो गरेर, यो एकदमै धुलो छ, त्यसलाई अलिकता बाक्लो बनाउनुको लागि हो। अनि यो चाहिँ नबिग्रिनु र अनि अमिलो अलिकता चट्ट अमिलो दिनुको लागि हो। यो फाँडो भन्छ यो किन भटमासको धुलो अचार भन्छ, खासमा धुलै राख्छ, तर हाम्रो गाउँतिर चाहिँ धुलै हुन्छ। तर म चाहिँ अलिकता गिलो गिलो गर्छु, किन लसुन हाल्छु, त्यही कारण अलिक गिलो हुन्छ यो तेल र यो भिनेगरले। अब मैले यो लसुन र टिमुरलाई पनि पिनिसकेको छु, हेर्नुहोस्। अब यसलाई यहाँ हालिदिने, मजाले मिक्स गर्ने। यो खोर्सानी लसुन त भरै खलमा कुट्दाखेरि त्यसै पनि मिक्स हुन्छ। अहिले यो खोर्सानी र फारो चाहिँ मजाले मिसाइदिने। अनि यसमा यो पनि हालिदिने, अनि यो तेल पनि हालिदिने। तेल चाहिँ अलिकति बेसी हुने जस्तो छ। म चाहिँ अलिकता यो धुलो नबनाएर अलिक च्याप्टो च्याप्टो खालको एउटा हुन्छ, त्यो खानु मन लागेको थियो, त्यस्तै बनाउँछु। यति नै हालिदिन्छु ल, भयो। तेल पनि मजाले मिक्स गर्ने। हेर्नुहोस् त नुन, अब म यो नुन हालिदिन्छु। नुन धेरै नहाल्ने यसमा, कुट्नुपर्छ। यो कुट्यो भने अलिक मिठो हुन्छ। म चाहिँ भुइँमा कुट्दैछु, किचन माथि चुलाको छेउमा कुट्यो भने चाहिँ अलिक डङडङ गर्छ, भुइँमा कुट्यो भने त्यति डङडङ हुँदैन। हो यसरी कुट्ने। हेर्नुहोस् त यस्तो भएको छ, यस्तो हुनुपर्छ। एकदमै मिठो भएको छ, मैले चाखेर पनि हेरिसकेँ। हवस् त, अनि तपाईँहरू पनि यस्तै बनाएर खानुहोस्, यो हेरेर आफैले बनाउनुहोस्। यो किन्नु त पाउँदैन, अनि भटमास किनेर भुटेर अनि त्यहाँदेखि पिनेर अनि तपाईँले यो बनाउन सक्नुहुन्छ यो अचार। हवस् त, तपाईँहरू पनि यस्तै बनाएर खानुहोस् है त। अनि अर्को भिडियोमा भेटौँला फेरि, यो नयाँ नयाँ टिप्स लिएर आउनेछु।